दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। निराश भएका जनतालाई आशा जगाउँदैछन् नयाँ उदायका राजनीतिक व्यक्ति र राजनीतिक शक्तिहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ कार्यक्रम मिसन 84 भनेर सार्वजनिक गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको कार्यक्रम अनुसार स्थानीय छाया सरकार, स्मार्ट वडाध्यक्ष, क्यान्डिडेट क्लब यस्ता अलि सुन्दै नयाँ लाग्ने, के हो त भन्ने जिज्ञासा जगाउने खालका कार्यक्रमहरू मिसन 84 को नारालाई सफल तुल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यक्रमलाई धेरै अगाडि बढाइसकेको जानकारी पनि सार्वजनिक हुन आएको छ। मेयर बालेन शाहले देशभरिका सबै स्थानीय तहहरूमा आफ्नो सञ्जाल, आफ्नो नेटवर्क स्थापित गरिसकेका छन्। देशव्यापी रूपमा 753वटा स्थानीय तहमै मेयर बालेन शाहले आफ्नो सञ्जाल तयार गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थानीय तहमा आफ्नो पहुँच पुर्याउने कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीको बैठक बसेर बैठकबाटै निर्णय गराएर यस्ता खालका कार्यक्रमहरू राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरेको छ। के हो स्थानीय तह छाया सरकार, स्मार्ट वडाध्यक्ष लगायतका यस्ता कार्यक्रमहरूले निश्चित रूपमा जनतामा आकर्षण त पैदा गर्छ नै। त निराश भइरहेका जनता नयाँ राजनीतिक दलहरूतिर आकर्षित हुनु सामान्य कुरा हो, तर पुराना राजनीतिक दलका नेताहरूले हुन दिन्छन् नयाँ राजनीतिक शक्तिहरूलाई? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विकासको गतिलाई अगाडि बढाउन गाह्रो रहेछ यो व्यवस्थामा भन्ने अभिव्यक्ति पनि सार्वजनिक गरेका छन्। उनले गर्न खोजेका छन्, धेरै गर्न खोज्दा खोज्दै पनि हरेक ठाउँमा अवरोध सिर्जना भइरहेको छ। अवरोधको सामना गर्दै, अवरोधलाई चिर्दै मेयर बालेन शाहले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेका छन्। उनको काममा सबैभन्दा महत्त्वपूर्ण काम काठमाडौँको फोहोर व्यवस्थापन हो। त्यसको निम्ति निर्वाचित भए लगत्तैदेखि उनी कृत सङ्कल्पित भएर त्यसमा लागे। कति सफल भए, कति असफल भए त्यो आफ्नो ठाउँमा छ, तथापि देशमा भएको व्यवस्था अनुसार योभन्दा अगाडिका काठमाडौँ महानगरपालिकाको नेतृत्वले गर्दै आएको जो पहलकदमी थियो फोहोर व्यवस्थापनको सन्दर्भमा, त्यसैलाई निरन्तरता दिनु बाहेक अर्को विकल्प काठमाडौँ महानगरपालिका समक्ष थिएन। त्यही काम गर्दै गए। त्यस अतिरिक्तका कामहरू जो मेयर बालेनले गरिरहेका छन् त्यो आम जनताको तर्फबाट अनुमोदन पाइरहेका छन्, धन्यवाद पाइरहेका छन्, स्याबासी पाइरहेका छन्। केही कामहरू अपवादको रूपमा आलोचना पनि भइरहेको छ। केही छिटफुट आलोचनाहरूको सामना गर्दै काठमाडौँ महानगरपालिकाका बालेन अगाडि बढिरहेका छन् र देशव्यापी रूपमा उनको जुन किसिमबाट नेटवर्क विस्तारित हुँदैछ, यसले पुराना राजनीतिक दलका नेताहरूलाई झस्काउनु, खबरदारी गर्नु र उनीहरूलाई अब के गर्ने, नयाँ अनुहारलाई कसरी असफल गराउने भन्नेतर्फ सोच्न र त्यो खालको अभियान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ खालका गतिविधिहरू कसरी विकास गर्ने त देशव्यापी रूपमा? सबभन्दा पहिले त राष्ट्रिय स्वतन्त्र पार्टी सामु एउटा ठुलो चुनौती बन्दै आएको विषय हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगको ट्याग लागिरहेको छ। त्यो ट्यागलाई सही प्रमाणित गर्न सत्तासीन राजनीतिक दलका नेताहरू निकै जोडतोडका साथ लागिरहेका छन् भन्ने कुरा पनि स्पष्ट छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले केही दिन अगाडि संसदमै उभिएर बोल्नुभयो, फैसला आउन त बाँकी नै छ, रवि लामिछानेजी प्रतीक्षा गर्नुहोस्, फैसला आउने बेलामा तपाईँ कहाँ पुग्नुहुने हो र मैले केही दिन अगाडि यही संसदमा उभिएर तपाईँका विरुद्धको जो प्रमाण देखाएको थिएँ त्यो प्रमाण मैले पेश गरिसकेको छु भन्नुभएको थियो। तर जो समिति गठन गरिएको छ, समितिका संयोजक सूर्य थापाले रवि लामिछानेको बयानको सन्दर्भ र उनका विरुद्धमा समितिमा पेश भएका प्रमाणहरूको सन्दर्भमा कुरा गर्दै उहाँले भन्नुभएको थियो कि रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गर्ने अथवा सहकारीबाट कर्जा लिएको प्रमाणित गर्ने कुनै प्रमाण फेला परेको छैन र स्वयं रवि लामिछानेको बयानबाट पनि यी सबै आरोपहरूलाई अस्वीकार गरिएको छ। सबै आरोपहरूलाई अस्वीकार गर्दा गर्दै पनि कुनै पनि आरोपलाई प्रमाणित गर्ने प्रमाण नभेटिएको अवस्थामा पनि रवि लामिछानेको विरुद्धमा फैसला होला, रवि लामिछानेलाई थुनामा पठाउन सकिएला अथवा कारवाही गर्न सकिएला, के के गर्न सकिएला। नेपाली काङ्ग्रेस जस्तो पुरानो राजनीतिक पार्टीको महामन्त्री जस्तो सम्मानित पदमा रहेको व्यक्ति गगन थापाले बोल्ने बेलामा के बोल्दैछु भनेर हेक्का नराखेर बोल्नुभयो। उहाँले पुरानो राजनीतिक पार्टीलाई कसरी लोकप्रिय बनाउने भन्नेतर्फ उहाँको ध्यान पुगेको छैन। रवि लामिछानेले कुनै दिन टेलिभिजनको स्क्रिनमा उभिएर पुराना राजनीतिक दलका नेताहरूबाट भए गरेका भ्रष्टाचारजन्य गतिविधिहरूलाई, व्यथितिजन्य गतिविधिहरूलाई खबरदारी गर्दै आए। उनले खबरदारी गर्दै आउँदा जनताका समस्याहरूमा पनि सहभागी हुँदै आए। वैदेशिक रोजगारीमा गएका युवाहरू जुन देशमा रोजगारीको निम्ति पुगेका छन् त्यही देशमा ठगिएका छन्, त्यो देशका सरकारबाट ठगिएका छन्, वैदेशिक रोजगारी व्यवसायीहरूबाट ठगिएका छन् र जुन देशमा रोजगारी गर्न गएका छन् त्यही देशमा बस्ने अलिकति आय आर्जन गरेका नेपालीहरूबाटै ठगिएका छन्। त्यस्ता युवा युवतीहरूलाई संरक्षण गर्ने, उद्धार गर्ने र विदेशबाट नेपालसम्म ल्याइ पुर्याउने सम्मका गतिविधिहरू रवि लामिछानेले टेलिभिजनको स्क्रिनमा बोलेर देखाइरहेका थिए। उनले गरेको जनसेवाको प्रतिफल देशव्यापी रूपमा उनको लोकप्रियता बढ्यो, जुन लोकप्रियतालाई उनले क्यास गर्दै अब मैले राजनीति गर्नुपर्छ, राजनीति नगरेर देशको अवस्थालाई सुधार गर्न सकिँदैन भन्ने कोणबाट रवि लामिछाने राजनीतिमा हाम फाले र रवि लामिछाने राजनीतिमा हाम फाल्दै गर्दा उनी पुराना राजनीतिक दलका नेताहरूको निम्ति चुनौती बन्न पुगेका छन्। यही चुनौतीको परिणाम हो अहिले पुराना राजनीतिक दलका नेताहरूमा भूकम्प मचिएको छ। भूकम्प त मचिएको छ, तर त्यो भूकम्पले उनीहरूलाई नै सिद्ध्याउने किसिमबाट गतिविधिहरू भइरहेको छ। पार्टीका नेताहरू आपसमै लडिरहेका छन्, आन्तरिक पार्टीभित्रको द्वन्द्व जारी छ। नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसका सभापति र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बीचको द्वन्द्व जारी छ। सभापति शेरबहादुर देउवाले जसरी तसरी महामन्त्रीहरूलाई आफ्नो काबुमा ल्याउने प्रयास गरिरहनु भएको छ। बारम्बार बैठकहरू चलिरहेका छन्, तर बैठकबाट निष्कर्ष आउन सकिरहेको छैन। यसले स्पष्ट गरिरहेको छ कि नेपाली काङ्ग्रेस आन्तरिक द्वन्द्वमा फसिरहेको छ। त्यसैगरी नेकपा एमाले प्रत्येक जिल्लामा, प्रत्येक प्रदेशहरूमा र केन्द्रमा पनि विभाजनको गतिविधि सुरु भइरहेको छ। यो नेकपा एमाले भित्र विकसित भइरहेको जताततैको जो विवाद छ, यो विवादको कारणले गर्दा नेपाली राजनीतिक क्षितिजमा नेकपा एमाले आफूलाई जतिसुकै अब एक मना ढङ्गले नेकपा एमालेलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा गर्व सार्वजनिक गरिरहनु गर्नुहुन्छ। पटक पटक प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोल्ने गर्नुहुन्छ, अब नेकपा एमालेमा कुनै विवाद छैन, विवाद सकियो, विवाद गर्नेहरू सबै गए, बाहिर निस्किए। अझ उहाँले भन्ने गर्नुहुन्छ कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता गरिँदैन अब, यो पनि बोल्ने गर्नुभयो पटक पटक। र उहाँले भन्ने गर्नुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल, नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम, यी चार नेताहरू बाहेक अरू कुनै पनि पार्टीका नेता कार्यकर्ताहरूलाई स्वागत छ, पार्टीमा तपाईहरू आउन सक्नुहुन्छ, नेकपा एमालेमा तपाईहरूलाई स्वागत छ भन्ने किसिमका अभिव्यक्ति केपी ओलीले बारम्बार सार्वजनिक गरिरहनु भएको छ। तर उहाँको यो अभिव्यक्तिले नेकपा एमाले एक ढिक्का हुने अवस्थामा छैन। नेकपा एमाले प्रदेश स्तरमा टुक्रा टुक्रा हुने अवस्थामा छ, आपसमा द्वन्द्व सिर्जना भइरहेको छ, आपसमा गुटबन्दी सुरु भइरहेको छ। यो गुटबन्दीले नेकपा एमाले समाप्तिको बाटोतर्फ जाँदैछ भन्ने चिन्ता प्रदेश स्तरका राजनीतिक नेता कार्यकर्ताहरूले गरिरहेको सुनिन्छ। जतिसुकै अध्यक्ष केपी शर्मा ओलीले यो विवादलाई अस्वीकार गरे पनि केपी ओलीकै अहंकारको कारणबाट, केपी ओलीकै पार्टीभित्रको सामन्तवादी संस्कारका कारणबाट, केपी ओलीको जनताको बहुदलीय जनवादी चिन्तन विरोधी क्रियाकलापहरूका कारणबाट, केपी ओलीको मार्क्सवादी लेनिनवादी विचारबाट पलायन भएको अवस्थाको कारणबाट नेकपा एमाले समाप्तिको बाटोतर्फ जाने अवस्था विकसित भइरहेको छ। यो अवस्थाको कारणबाट नेकपा एमाले भित्रको खास गरी केपी ओलीको निकट रहेर खासै किचेन क्याबिनेट भनौँ, केपी ओलीको किचेन क्याबिनेट, किचेन क्याबिनेटभन्दा बाहिरका जति पनि नेताहरू छन् ती सबै नेताहरूमा चिन्ता व्यक्त भइरहेको पाइन्छ। नेकपा एमाले यही तरिकाले अगाडि बढ्ने हो भने अब सम्भव छैन, अगाडि बढ्न सम्भव छैन। मिसन 84 भनिएको छ, मिसन 84सम्म जाँदै गर्दा अहिलेको हैसियतमा जो छ नेकपा एमाले, यो हैसियतमा स्थापित हुन पनि गाह्रो छ। त्यसो त नेकपा माओवादी केन्द्रलाई पनि गाह्रो छ अहिलेको हैसियतमा स्थापित हुन। एक्ला एक्लै कम्युनिस्ट पार्टीहरू चुनावी मैदानमा गए भने कम्युनिस्ट पार्टीहरूको समाप्ति त्यहीबाट सुरु हुनेछ। त्यसकारण मैले बारम्बार भन्ने गरिरहेको छु, के फरक छ नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा, नेकपा एकीकृत समाजवादीमा? जब यी तिनटै पार्टीमा भिन्नता छैन भने तिनटा पार्टीले छुट्टा छुट्टै चुला चौका गरेर राजनीति गरिरहनुको अर्थ के हुन्छ? कुनै अर्थ छैन। एउटै झन्डा छ, एउटै नारा छ, एउटै दर्शन छ, फरक बाटो किन, फरक कार्यालय किन, फरक चिन्तन किन? यो आम नेपाली जनताको प्रश्न हो। तीनवटै पार्टीका नेताहरूसँग यो नेपाली जनताले प्रश्न गरिरहेका छन्। नेपाली जनताले कम्युनिस्टहरूलाई एकैपटक मतदान गर्न चाहन्छन्, 2/3 नजिकको बहुमत दिएर सत्तामा पुर्याउन चाहन्छन्, संविधान संशोधन गर्न सक्ने हैसियतमा पुर्याउन चाहन्छन्। अहिले नै पनि मैले हिजो पनि चर्चा गरेको छु, लगातार चर्चा गर्ने गरेको छु, अहिलेको संसदभित्र कम्युनिस्ट पार्टीहरू यदि एक ढिक्का हुने हो भने अरू कसैले सरकार निर्माण गर्ने हैसियत बन्न सक्दैन। स्वयं अहिले 1 नम्बर हैसियतको नेपाली काङ्ग्रेस 2 नम्बर हैसियतको पार्टीमा तल झर्न बाध्य हुनुपर्नेछ। अरू पार्टीहरूका त कुरै छोडौँ। मिसन 84 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ कार्यक्रम अगाडि ल्याइसक्यो, हामीले देखिरहेका छौँ। त्यो कार्यक्रमले जनतामा आकर्षण ल्याउँछ। जसले जतिसुकै माथा पच्चिसी गरे पनि, जसले जतिसुकै कसरत गरे पनि, जसले जतिसुकै रवि लामिछानेका विरुद्धमा षड्यन्त्र गरे पनि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुइल्याउन तल झार्न प्रयास गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालका नयाँ कार्यक्रमहरू लिएर स्थानीय तहसम्म जाने योजना बनाइरहेको छ, यो योजनाले सबै पुराना राजनीतिक दलका नेताहरूलाई चुनौती खडा गर्नेछ। यो चुनौतीको सामना गर्न पुराना राजनीतिक दलका नेताहरूलाई निकै कठिन हुनेछ, सम्भावना निकै टाढा हुनेछ। त्यसकारण पनि पुराना राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। अझ त्यसैमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बीचमा चुनावी गठबन्धन बन्यो, एकीकरण बन्यो र यिनीहरू एउटै एजेन्डा लिएर चुनावी मैदानमा गए भने त्यो बेला पुराना राजनीतिक दलका नेताहरूको हालत के होला हामी अहिले अनुमान गर्न सक्छौँ। हालत पतला हुन्छ। त्यो पतला हालतको अनुमान अहिले नेकपा एमाले भित्र गरिएको छ। अघि मैले चर्चा गरिसकेँ, नेकपा एमालेको केपी ओलीको निकटस्थ जमात बाहेक, जसले केपी ओलीलाई खोपीको देउता मैले बारम्बार चर्चा गर्ने गरिरहेको छु, केपी ओलीले जे भन्नुहुन्छ त्यसैलाई हो कमरेड भन्ने जो प्रवृत्ति हो, यो केपी ओली कामरेडलाई खोपीको देउता बनाउने प्रयास भइरहेको छ। यो प्रयासले नेकपा एमालेलाई धराशायी बनाउँछ, नेकपा एमालेलाई समाप्त बनाउँछ। त्यसकारण जताततैबाट हरेक कोणबाट आउन सक्ने चुनौतीहरूको सामना गर्न, मिसन 84मा एक मना कम्युनिस्ट पार्टीको सरकार निर्माण गर्न सबै कम्युनिस्ट घटकहरू एकीकृत भएर अगाडि बढ्न प्रयास गर्ने हो भने कम्युनिस्टहरूलाई चुनौती दिन सक्ने हैसियत न त नेपाली काङ्ग्रेससँग छ, न त राजावादीहरूसँग हुनेछ, न त अरू नयाँ उदाउने शक्तिहरूसँग हुनेछ। कम्युनिस्टहरूको शक्ति यस्तो शक्ति छ जुन शक्तिले मिसन 84मा 2/3 बहुमत प्राप्त गर्न सक्दछ। सङ्गठित भएर अगाडि बढ्न साथ त्यो सम्भावना छ, तर सङ्गठित नहुने हो भने समाप्तिको विकल्प छैन। समाप्तिको विकल्प नभएको अवस्थामा नेपाली काङ्ग्रेस उदाउला त नेपाली काङ्ग्रेस पनि उदाउने सम्भावना छैन। नेपाली काङ्ग्रेस जो पुरानै ढाँचाबाट अगाडि बढ्न खोजिरहेको छ, सच्चिएर अगाडि बढ्ने बाटोतर्फ नेपाली काङ्ग्रेसको गन्तव्य देखिएको छैन। बिचौलियाहरूको स्वार्थको निम्ति नेपाली काङ्ग्रेस लम्पसार परिरहेको छ, विदेशी शक्ति केन्द्रहरूको निम्ति नेपाली काङ्ग्रेस लम्पसार परिरहेको छ। यो प्रवृत्ति विगतकालदेखिकै नेपाली काङ्ग्रेसको चरित्र हो।
यो चरित्रलाई नेपाली काङ्ग्रेसले छोडेर नयाँ गन्तव्य पहिल्यायो र नेपाली जनताका आवश्यकतालाई, नेपाल राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्नतर्फ नेपाली काङ्ग्रेस अगाडि बढ्यो र नयाँ तरिकाबाट कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढ्यो भने भन्न सकिँदैन। नेपाली काङ्ग्रेसको पक्षमा पनि जनताले कोल्टे फेर्न सक्छन्, तर विकल्पविहीन अवस्थामा नेपाली जनतालाई पुर्याइँदैछ। न त कम्युनिस्ट शक्तिहरू जुटेर अगाडि बढ्न खोज्ने, न त नेपाली काङ्ग्रेस सच्चिएर अगाडि बढ्न खोज्ने, तर पुराना राजनीतिक दलका नेता र कार्यकर्ताहरूको विकल्पमा जो नयाँ शक्तिहरू उदाउन खोजिरहेका छन् पार्टीको रूपमा र व्यक्तिको रूपमा, यिनीहरूलाई पनि अगाडि बढ्न दिँदै नदिने, यिनीहरूको विरुद्धमा पनि षड्यन्त्र गर्ने, यिनीहरूलाई जसरी पनि धराशायी गराउने, यिनीहरूलाई विकासका कार्यक्रमहरूमा पनि अगाडि बढ्न नदिने जुन प्रवृत्ति पुराना राजनीतिक दलका नेताहरूले विकास गरिरहेका छन्, यसलाई संस्थागत गर्न खोजिरहेका छन्, जबरजस्त ढङ्गले नयाँ शक्तिहरूलाई हतोत्साहित गराउने र उनीहरूलाई असफल तुल्याउने प्रयास गरिराखेका छन्। यसले पुराना राजनीतिक दलका नेताहरूलाई सफल हुन दिने पनि छैन। देशमा नेपाली जनतामा निराशा थपिँदै जाने, निराशा बढ्दै जाने र केही दिन अगाडि टुँडिखेलमा भएको घटना त्यसले विकसित रूपहरू ग्रहण गर्दै जानेछ। सुनिँदैछ जनताले नाङ्गो जुलुस पनि आयोजना गर्दैछन् राजनीतिक दलका नेताहरूको ज्यादतीका विरुद्ध, सरकारको ज्यादतीका विरुद्ध, शेरबहादुर र केपी ओलीको ज्यादतीका विरुद्ध। टुँडिखेलमा लागेको नाराभन्दा पनि अझ चर्को खालका कार्यक्रमहरू युवाहरूले आयोजना गर्दैछन् भन्नेतर्फ पनि राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। जनताले के चाहेका छन्? जनताले अन्यायबाट न्याय चाहेका छन्। जनताले अलिकति सुशासनको प्रत्याभूति सरकारको तर्फबाट आवश्यकता महसुस गरिरहेका छन्। त्यसकारण राजनीतिक दलका नेताहरूले, खास गरेर सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले यसतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। बुद्धिको बिर्को खोलेर यदि यस्ता कुराहरूमा ध्यान दिएन भने जनताले सडकबाट पुराना राजनीतिक दलका नेताहरूलाई बढारेर फालिदिनेछन्। जनता सशक्त ढङ्गले अगाडि बढ्दै गरेको अवस्थातर्फ राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।